व्यवस्थित निर्णय हुन्छ भन्दा चाहिँ केही।
यो धोबी खोला करिडोरमा आलिसान भवन बनाएर बस्नेहरूको अवस्था केही दिनपछि यस्तो अवस्थामा परिणत हुँदैछ। हेर्नुहोस्, धोबी खोला करिडोरमा बिना इजाजत बनाएका ठुला ठुला बिल्डिङहरू काठमाडौँ महानगरपालिकाले भत्काउने अभियानमा लागेको छ। त्यसमा तपाईले देख्नुहुन्छ यो अगाडिको ठुलो भवन, यो भवन पनि परेको छ र यतातिर यी सब यो रुद्रमती खोला पुल हो। रुद्रमती खोला पुलबाट नजिकै देखिएका भवनहरू अनैतिक तरिकाले बनाइएका भन्ने सूचनाका आधारमा काठमाडौँ महानगरपालिकाले यसलाई भत्काउने निर्णय गर्दैछ। अक्सिडेन्टल स्कुलको भवन त भत्काइ नै सक्यो। यो धोबी खोला, यो काठमाडौँ वडा नम्बर 10 कुमाले धारामा बनाइएका यी सिँढीहरू, मन्दिर, वडा नम्बर 10 कुमाले धारामा अलिकति प्रगति भएको अवस्था हेर्नुहोस्। यिनीहरूलाई पनि प्राथमिकताको श्रेणीमा राखेदेखि हुन्थ्यो। यी पनि बाटो हुम्चेर बनाइएका घर टहराहरू भत्काउन काठमाडौँ महानगरपालिकाले जोडजुलुम गरिरहेको छ। यो बानेश्वर हाइट हो। यस्ता शानदार असंवैधानिक तरिकाले बनाइएका टहरा घर टहरा भत्काउने अभियानमा काठमाडौँ महानगरपालिका लागिरहेको छ। अब यो महादेव स्थान मार्ग हो, जहाँ पुलहरूको अवस्था दयनीय छ, दयनीय।
म घुमेर भने खोइ के थाहा मलाई।
किन बोल्नु नै गाह्रो मान्छे।
अरे भनौँ भने अब पैसा दुःख बोकेर जे भए पनि मान्छे चाहिँ राम्रो मान्छे हो।
पेलेर होइन अहिले।
22, 22 र 15ले।
आयो आयो झ्यालबाट।
किन यस्तो माया
म यो खानिरहेको छु।
त्यो नखाने यो गेमहरूको लागि उसले खाएको नि त बाह्रमा।